Good morning, student. Good morning, ma'am. Thank you, sit down. ल, म हजुरलाई चाहिँ सबैजना बोले है। Roll number 1, present, ma'am. Roll number 2, present, ma'am. Roll number 3, present, ma'am. ल, सबैजना कल त। ल, सुल्तान, तिम्रो होमवर्क देखाउ त। ल, ठिक छ। खै पल्लवी, तिम्रो होमवर्क देखाउ त। खै त पौली, तिम्रो होमवर्क? ल, तिम्रो ठिक छ। खै, हँ, तेरो होमवर्क? गोइठे माल्या, खै होमवर्क?
म्याम, मैले त गर्ने बिर्सेछु।
आज बिर्सिन्छस् कि बिर्सिँदैन? आज गएर होमवर्क गर्ने कि नगर्ने?
गर्छु म्याम।
त्यसो भए ल, यो हिसाब गरेर देखा त। ल, यो 2 प्लस 2 कति हुन्छ, लेखेर देखा त। सबै 2 प्लस 2 5 हुन्छ। सुल्तान, तिमी यसलाई गरेर देखाउ त यो हिसाब। 2 प्लस 2 कति हुँदो रहेछ?
4 हुन्छ म्याम।
ल त, किन 5 लेखिन्छ? पढ्ने कि नपढ्ने?
पढ्छु म्याम।
बरु पैसाको हिसाब सिक्ने। आज गर, हिजो दुईटा होमवर्क गर है त भोलि।
हुन्छ म्याम।
ल, आजलाई यति नै, भोलि पढाउँला है त बाँकी। Thank you, class. भोलिपल्ट। Good morning, student. Morning, ma'am. Thank you, sit down. Roll number 1, present, ma'am. Roll number 2, present, ma'am. Roll number 3, present, ma'am. Roll number 4, roll number 4.
बच्चा समाइदिनु पाए कस्तो बच्चा होला नि लड्ने।
अच्छा, सुल्तान, के के हो? हजुरबाट पनि बोल्दैन छ। ल, सबैजनाले होमवर्क देखाउ त। ल, तिम्रो होमवर्क देखाउ त। खै तिम्रो? खै तेरो होमवर्क? हिजोको मात्र दुईटा होमवर्क चाहियो।
म्याम, आज नै गर्ने बिर्सेछु।
कहिले होमवर्क नगरी बस्दैन हो त? खै मैले त होमवर्क गरिरहेको छु त। खै तैँले होमवर्क गर्न सिकाउनु पर्दैन, होमवर्क गर्न बोलाउनु पर्दैन? तिमीले नि?
सँगै गर्न बोलाउँदा त यसले बिर्स्यो म्याम।
कहिले पढ्दैन। ल, आज त तँहरू काम गर्नै भएन। ल है, हेर्छ काम। सबलाई कहिले होमवर्क गरेर नआउनु डाका। सागर, कहिले होमवर्क गरेर नआउने, यस्तो मैले सिकाउने होमवर्क छ। 2 प्लस 2 5 हुन्छ। यसो मैले त्यो हिसाब गरेर लेख्छ।
2 प्लस 2 5 लेख्छ। कति हुन्छ 2 प्लस 2? 4 हुन्छ सर। अनि किन पास भयो त घरमा पढ्दैन? घरमा काम सघाउने होइन, होमवर्क गर्ने होइन, पढ्ने नि होइन। अबदेखि होमवर्क नगर्दा, अबदेखि होमवर्क गरेन भने तँलाई कडाभन्दा कडा सजाय हुन्छ स्कुलबाट। यसरी नै दिन बित्दै जान्छ। 10 वर्षपछि।
ल छोरा, ल छोरा, आफ्नो ज्यानको ख्याल गर्नु। हामीलाई पनि बेला बेला फोन गरिरहनु। उता धेरै पैसा खर्च नगर्नु। पैसा जम्मा गरेर मलाई पनि पठाइदिइरहनु। ल छोरा।
अलि उता गएर फर्किनु, पर गएर।
1.5 महिनापछि।
बुवा, म त आएँ।
किन छोरा, यति छिटो आएको? 1.5 महिना नि भएको छैन।
बुवा, उता त काम अप्ठ्यारो हुँदैछ, त्यही भएर म त आएँ बुवा, बिरामी भएर।
उमेरमा बुद्धि पुऱ्याएर पढिनस्, काम सार्दै हिँड्ने, अनि यस्तै हुन्छ। हेर त, तेरा साथीहरू डक्टर, इन्जिनियर धेरै बने, नर्स बनिसक्यो। अब त अरू कोही कोही गाउँघरतिर।
मिस, अहिले यस्तै हुन्छ। अब त के गर्छस् त छोरा?
बुवा, म नि अब यतै के, अब म नि यतै काम गर्छु बुवा।
अब त पढेर के गर्छस् त?
अब बुवा, म नि पढेर काम गर्छु। धन्यवाद।